आज इन्डिया र अस्ट्रेलियाको फाइनल डे। इन्डियाले 340 रनको टार्गेट पाएको छ, जसमा कि 33 रनमा 3 विकेट इन्डियाले गुमाइसकेको छ। अब बाँकी रह्यो 300 रन जति बाँकी छ इन्डियाले बनाउन पर्ने। अब मेन ब्याट्सम्यान रोहित शर्मा पनि आउट भइसकेको छ, विराट कोहली पनि आउट भइसक्यो, केएल राहुल पनि आउट भइसकेको छ। अबको 7 विकेटले अब इन्डियालाई जित्न भनेको एकदम गाह्रै छ। प्लस अब इन्डिया आज सुरुदेखि नै एकदम नेगेटिभ डिफेन्सिभ खेलिरहेको छ है। सुरुदेखि नै कतै पनि देखेन कि रन बनाउने, जताततै ब्लक मात्र गरेको देखियो। त्यही भएर आजको म्याच इन्डिया सुरुदेखि नै जित्नुभन्दा पनि ड्र गर्नको स्थितिमा एकदम खेलिरहेको छ। तर यो ड्र हिसाबले खेल्दाखेरि झन् गाह्रो हुन्छ कि अब बचेको 7 विकेटले अब यस्तै खेल्यो भने चाँडै विकेट जान सक्छ। बरु पोजिटिभ आएर रन बनाउँदै खेल्यो भने, ओभर कटाउँदै है, सेसन बाई सेसन खेल्यो भने बरु ड्र हुने चान्स हुन्छ, होइन भने त्यो ड्र पनि हुँदैन। इन्डिया र अस्ट्रेलियाको अब यो इन्डिया 10%मा झरिसकेको छ, अस्ट्रेलिया 90% भइसकेको छ जित्ने र हार्नेमा को जित्छ भनेर है। त्यही भएर अब इन्डियालाई चाहिँ अब यो म्याच बचाउनलाई एकदम एक्स्ट्राअर्डिनरी कोही त कोही एकदम ब्याट्सम्यानहरू एकदम राम्रो खेल्न पऱ्यो। अथवा जस्तो जयसवाल अहिले खेलिरहेको छ, त्यो एकजना ब्याट्सम्यान कोही नभए पनि लङ खेल्न पऱ्यो। अब 65 ओभर बाँकी रह्यो, 65 ओभरमा अब 7 विकेट जान त गाह्रो, टाइम लाग्दैन नि त। त्यही भएर अबको 65 ओभर लन्च सकिसकेपछि झन् प्रेसरमा इन्डिया पर्छ, किनभने भर्खर नयाँ ब्याट्सम्यान आउँछ अब ऋषभ पन्त, अनि त्यसपछि दुइटै लेफ्ट ब्याट्सम्यानहरू। अबको जस 65 ओभरमा डिसाइड हुन्छ को हार्छ को जित्छ। अब वर्ल्ड कप क्वालिफायर पनि अब यही म्याचले नै डिसाइड गर्छ लगभग, किनभने अब यो आजको म्याच यदि इन्डिया हार्यो भने लगभग वर्ल्ड कप क्वालिफायर पनि बाहिरै हुन्छ। अस्ट्रेलिया लगभग पुग्ने एकदम 99% लगभग चान्स बढिसकेको छ है। अनि त्यस्तै साउथ अफ्रिकालाई एकदम धेरै धेरै बधाई छ। साउथ अफ्रिका अहिलेसम्म वर्ल्ड कप क्वालिफाई टेस्टमा खेलेको थिएन, यो पहिलो क्वालिफाई भएको छ साउथ अफ्रिका। जस साउथ अफ्रिका पहिला पनि अस्ति T20 उसमा T20मा वर्ल्ड कप फाइनलमा पुगेको थियो, तर त्यहाँ पनि हारेको थियो। अब यो पालि फेरि टेस्टमा पुगेको छ फाइनलमा। साउथ अफ्रिकालाई पनि एकदम धेरै बधाई छ। आजको म्याच अब बल्ल इन्ट्रेस्टिङ हुँदैछ, अब बल्ल थाहा हुन्छ है। मेन मेन ब्याट्सम्यानहरू आउट भइसक्यो छ, विराट कोहली फेरि फ्लप भइसक्यो है, रोहित शर्मा पुरै यो सिरिजभरि पुरै फ्लप है। अनि केएल राहुल एकदम राम्रो ब्याट्सम्यान, यो सिरिजभरिमा सबभन्दा राम्रो खेलिरहेको त आज 0 रनमा आउट भइसकेको छ। बलिङ पनि अस्ट्रेलियाले एकदम राम्रो बलिङ गरिरहेको छ, सोचे जस्तो तिनीहरूले अब जे भयो भने आज फाइनल डे हो नि त, तिनीहरूले त फुल एफोर्ट दिइरहेको हुन्छ नि त, दिन्छ नि त। त्यही भएर अब अस्ट्रेलियाको बलिङ, इन्डियाको ब्याटिङ, अब कसले जित्छ अब आज अब 65 ओभरमा थाहा हुन्छ है। लगभग अब 30 ओभरमै भित्रै अब थाहा हुन्छ अब ड्र हुन्छ कि कसले जित्छ कसले हार्छ है। तपाईँहरूको विचारमा कसले जित्न सक्छ आज? इन्डियाले के यो म्याच ड्र गर्न सक्छ कि सक्दैन, अथवा इन्डियाले जित्छ कि जित्दैन, अस्ट्रेलियाले जित्छ कि जित्दैन, कमेन्ट गर्नु होला है। अनि अहिलेलाई यति, अनि त्यसपछि भिडियो फेरि बनाउने छु अब म्याच सकिसकेपछि है। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई।